आए आए आए, म प्रितम थापा डेली भ्लगमा हजुरहरूलाई स्वागत छ। यति भन्दै मेरो भ्लग म यहाँ स्टार्ट गर्न चाहन्छु होइन। दुई चार दिन काम आएर थियो, सबै त्यो सम्म तुल्लो बनायो त्यहाँ डोजर लाएर। रोडहरू सबै चाहिँ धुलो माटो भएर चाहिँ पखालेर, पानी पखालेपछि हुन्छ। अहिले चाहिँ हामी तल घर जाँदैछौँ, तल घर जाँदैछौँ गाइस। तल घर के गर्नु, तल घर जानै पर्यो। गएर अब खानासाना खानै पर्यो, टाइम भइसक्यो खाना खाने टाइम पनि गाइस। फाइनली गाइस, अहिले चाहिँ म तल घर पनि आइसकेँ होइन। तल घरमा आएर बिन्दास ओछ्यानमा पल्टिरहेको छु। एकजना राम्रो अनुहार हेर्छ कुचेको थोपा। सो अब खाना खानै भनेको यार, भोक लाग्यो, खाना खानु पऱ्यो। अहिले खानासाना खाएर भेटौँ है गाइस। तल घरबाट खानासाना खाएर पनि माथि घर आएर अहिले रुममा बस्दैछौँ होइन। अनि रुममा बसिरहेको के अनि गाइस, अब आज यसो हल्का फुल्का खुट्टा घाउ भएको थियो नि त अस्ति नै, त्यो हल्का यताउता भएर त्यो भएर हिँड्न मन लागेन कि आज अलिकति घरतिर बस्न मन लाग्यो। अनि घरतिर बस्छु म। यति भन्दै हजुरहरूलाई चाहिँ एउटा म मिठो गीत सुनाउन चाहन्छु है। यो कुनै अरूको गीत होइन है, यो मेरै आफ्नै गीत हो। किनकि अरूको गीत गायो भने त कपिराइट आउँछ। हेर्नुहोस् भ्लगमा त कस्तो गाह्रो के, अरूको यति सानो साउन्ड पनि हाल्नुहुन्न कि गीत सितको त कपिराइट लाग्छ मलाई कि, साइको लाग्छ मलाई त। नाकमा पनि के आएको थियो पिट्का, यो मेरो त्यो यो नाकमा पनि के आएको थियो, डन्डी गरे जस्तो छ। मान्छे राम्रो भए पो हुन्छ रहेछ, कस्तो नराम्रो मान्छे, म त साइको लाग्छ आफैलाई त। गाइस, म त हल्का फुल्का गीत सित नि लेख्छु नि त, आफैले गीत सित लेख्ने मान्छे हो म होइन। गीत सित लेख्छु अनि त्यही हो। अनि ट्याक्कै एउटा गीत लेखेर अलि राम्रो खालको लेखेर अनि टक्क अनि गर्ने हो क्या। अब यही मैले लेखेको गीत चाहिँ हजुरहरूलाई चाहिँ थोरै सुनाउँछु क्या। यो पुरै भ्याएको छैन, आधी आधी जस्तो छ। अनि म तपाईँहरूलाई सुनाउँछु। त्योभन्दा पहिला
मेरो घाँटी सुकेको छ। पानी।
पानी पनि कस्तो चिज है। ल, सो पानी पनि खाइ भइहाल्यो होइन गाइस। अब म तपाईँहरूलाई चाहिँ टक्क अब गीत सुनाउँछु ल। ओके, सुनिदिनु ल है। ल, म अब गीत गाउँछु है। गीत गाउन अब टक्क सेटिङ मिलाउनु पऱ्यो पहिला। अब स्ट्यान्ड भनेको मेरो यहीँ राख न। ल, मेरो स्ट्यान्ड यही हो।
ल गाइस होइन, अलिकति लाइट पनि बालिदिएको छु कि अलिकति अनुहार अलिकति उज्यालो होस् भनेर कि होइन, लाइट पनि बालिदिएको छु है। अब म गीत गाउँछु ल। ल गाइस, गीत आइदिएँ ल है।
के भन्नु म तिमीलाई, शब्द छैन मसँग, किन खुसी हुन्छ यो मन त्यसै पनि तिमीले हेर्दा। सधैँभरि यसै गरी मलाई तिमी हेरिदिनु, मेरो छेउ आई तिमी यसरी नै बसिदिनु। मैले हेर्दा मिठो मुस्कानले गीत तिमी मुस्कुराइदिनु।
सधैँभरि यसै गरी मलाई तिमी हेरिदिनु, मेरो छेउ आई तिमी यसरी नै बसिदिनु, मैले हेर्दा मिठो मुस्कानले कि तिमी मुस्कुराइदिनु, सधैँभरि यसै गरी तिमीसँग हुन चाहन्छु म। समाऊ हात मेरो, देऊ साथ मेरो, तिमी सधैँलाई अब नजाउन ल कहिले पनि मलाई छोडी। र त्यही नै हो गाइस है। अब जस मैले यतिसम्म लेखेको छु, अब अरू त मैले के पनि लेखेन। अब यहाँबाट म पछि लेख्दै जान्छु होइन, सबै त हाल्न पनि भएन फेरि होइन, आफ्नो गीत हो, आफैले बनाएको गीत हो होइन, झ्याउन सक्छ भोलि होइन, यताउता लिरिक्समा यताउता गर्ला गडबडी होला, बाइचान्स सुनेर फेरि शब्द राम्रो लाग्यो भने अरूले फेरि लेखेर सारेर फेरि उनीहरूले टकटक गाइदियो भने मलाई फेरि टेन्सन हुन्छ। त्यही भएर सबै त गीत गाउँदिनँ, अब म लेख्दैछु, पछि फाइनल भएपछि होइन सुन्न मजा आउँछ क्या, टक्क अझै टक्क रेकर्ड गरेर होइन भिडियो समेत टक्क युट्युबमा हाल्दा झन् आमामामा दामी हुन्छ नि त होइन, दामी हुन्छ होला कि जस्तो लाग्छ क्या मलाई पनि होइन। त्यही हो, भन्नु त अरू के छ र साथीभाइ हो होइन, जस गर्दैछु सानोतिनो कोसिसहरू गरिरहेको छु है। त्यही हो, तपाईँको साथ सपोर्टको खाँचो छ है, मायाको खाँचो छ। त्यही हो, माया साथ सपोर्ट चाहिँ मलाई कहिले नछोड्नु होला, सधैँभरि तपाईँहरूको आशीर्वाद मेरो यहाँ टाउकोमा रहिरहोस्। अनि जो जतिले मेरो भिडियो हेर्नुहुन्छ नि त, तपाईँहरूलाई पनि मेरो मनदेखिबाट चाहिँ धेरै माया छ है। अब कोही नजिकको होला नि, कोही टाढाको होला नि होइन, मेरो भिडियोहरू हेर्नेहरू टाढाको छ भने पनि तपाईँहरूलाई मेरो मनैदेखिबाट माया छ है। नजिकको छ भने पनि भेट्न सकिन्छ, हामी ढुक्क कमेन्टमा कुरा गर्न सकिन्छ होइन, त्यही नै हो। ल यसरी नै होइन, तपाईँहरूलाई अझै गीत सुन्न मन छ भने मलाई भन्न सक्नुहुन्छ है। म अरूको गीत चाहिँ गाउँदिनँ, किनकि अरूको गीतहरू हाल्यो भने कपिराइट लाग्दो रहेछ होइन, मैले थाहा पाइसकेँ होइन। त्यही भएर म आफ्नै गीतहरू होइन गाउँछु नि, छ नि मेरो गीतहरू टन्नै छ, मैले युट्युबमा मात्रै हालेको छैन, बिस्तारै अब युट्युबमा पनि ड्रप हुन्छ, हाल्छु, हजुरहरूलाई पनि थाहा हुन्छ, म भनिहाल्छु है। हाल्नुभन्दा एक दुई दिन अगाडि मैले खबर गरिहाल्छु, ल है मेरो यसरी आउँदैछ भनेर है। त्यही भएर प्लिज वेटिङमा बसिदिनु होला, मेरो चाँडोभन्दा चाँडै गीतहरू झर्दैछ, भिडियो समेत आउँछ है। खतरा छ है सिन, त्यस्तो दामी नै होइन तर राम्रै देखिन्छ। यस्तो बादलहरू हेर्नु कस्तो दामी देखेको त्यहाँ झन् है, क्या दामी देखेको। यता घाँस काटिरहेको जस्तो छ हो त्यहाँ हेर्नु न, कस्तो दामी देख्यो त्यो बादल। हाम्रो अङ्कलले घर बनाउँदैछ माथि, अहिले ब्लकको काम गरिरहेछ अङ्कलले, ब्लक ओसार्दैछ अङ्कलले। जे एकदम काम गर्छ अङ्कलले। हाम्रो अङ्कल मान्छे पनि राम्रो छ। ल अनि हाम्रो अङ्कलले के लिएर आयो यो गाडीमा? अत नि के लिएर आयो अङ्कलले? सिमेन्ट जस्ता लिएर आएको छ। कतिवटा बोक्न लाउनु भएको?
पाँचवटा।
पाँचवटा सक्छ बोक्न?
पाँचवटा सकिहाल्छ नि।
यो बाफ्रे बाफ्रे, कसरी बोक्दो रहेछ हेर्नु अङ्कलको बिचरा, झन् यसो ढल्न लाग्यो भने समातिदिनु पऱ्यो भनेर क्या। ल अनि बोक्न त अङ्कल मेरो अलिकति हेर्नु नि, खुट्टा यस्तो भयो अनि यहाँ गाह्रो भइरह अनि कहाँ बोक्ने सक्ने कुरा गरेको तपाईँले यार। ल अङ्कलले लान लाग्यो, अघि त एउटा बोकिदिएको नि मैले। ल ल ल अङ्कलले सक्दो रहेछ। ल बज्यो अङ्कल 4, 4:30 भनेपछि 5 बज्न लाग्यो अङ्कल, 5 बज्न लाग्यो बाउ। ल यति भन्दै म पनि अब सररै हेलमेट लाएर बजारतिर कुद्न लाग्छु। बजार किन जान लाग्यो भन्दाखेरि त्यहाँनिर एउटा मेडिसिन लिएर आउनु पऱ्यो खानाको लागि। अनि खाजा खाने भन्थ्यो, चाउमिन लिएर आउनु जान लाग्यो। 1.5 प्लेट चाउमिन लिएर आएर टक्क लाएर गिटिक गिटिक गरेर खाने हो, किनकि भोक लागिसक्यो, 5 बजिसक्यो, खाजा चाहिँ केही खाएन। अब मैले साथीलाई खाजा खाऊँ न त भनेको, भात त रहेछ त्यहाँ, भातलाई भुटेर अन्डासँग आलुको भुजिया पनि रहेछ, त्योसँग मिसाएर टक्क अचार बनाएर खाऊँ भनेको। खाना खान अलिकति मान्दिनँ म मात्रै हो खाना खाने मान्ने केही छैन। ओ साथी, साथी भर्खर गयो ट्र्याक्टरमा ढुक्क। अब के गर्नु गाइस, अब हामी बजारतिर लाग्दैछौँ। यहाँ यो कुकुर पनि, ओइ कहाँ जान लाग्यो त? हाम्रो घर उता छेउको कुकुर हो क्या त्यो कुकुर। चिजा आन्टी कहाँ जान आन्टी? कहाँ जान हो? कहाँ जान ला? ए झापटार। ल ल, चिया खान जान्ला? ए ल ल। त्यो खेतमा माछा मार्ने बेला कुन बेलामा? अब यही धानको बेलामा हो कि अर्को धानको बेला?
पानी छिर्ने बेला अनि हुन्छ नि, धान निस्किने बेला।
ए ल ल ल।
त्यतिखेर।
ल ल ल ल ल। आन्टीहरूको खेत छ कि त्यहाँ तल, अनि त्यही भएर अनि यसो हामीले चाहिँ खेतमा चाहिँ टक्क गलगले भन्छ नि, त्यो झुप्पे भन्छ हामीले चाहिँ, त्यो हालेर टक्क धानबारीमा थाप्यो, अनि ट्याक्क माछा पर्छ क्या त्यसमा। अनि यो कुरा कसरी के गर्ने भन्ने कुरा चाहिँ पछि अब त्यो सिजन आएपछि, भन्ने सिजन भन्दा बेला आएपछि म तपाईँहरूलाई गरेर देखाइहाल्छु नि, यसरी चाहिँ मारिने हो माछा भनेर है। यति भन्दै अब म अब तलहरू जाँदैछु। उता भाइ पनि छ। ओ के गरेको ओइ? घारीले पुरै छिक्या, त्यसले बेलाउती टिपिरहेको छ। के गरेको परेश? हेर्नु बेलाउती टिपिरहेको। खै मलाई नि एउटा फ्याल्न, एउटा हाल त म उता बजार गएर आउनु लाग्यो कि। ल कहाँ गयो, कहाँ गयो? ए यहाँ रहेछ। ल बाई गाइस, बेलाउती। खासै मिठो त छ कि छैन, काँचो रहेछ। काँचो रहेछ बेलाउती। उसले चाहिँ हातैबाट लिएर हिँड्यो होला होइन, पाकेको पाकेको। हँ? त्यो एउटा पाकेको लिन।
बोजूलाई टिपिदिएको के हो? चपाउनु सक्नु परेन बोजूले।
ल त गाइस, म अहिले बजार जाँदैछु है, बजार जाँदैछु। लामा दाइको ग्यारेज। यहाँ कटेरा हाउसमा खाजा अर्डर गरेको थिएँ, चाउमिन। यहाँ कति दामी देखेको बादल यार, ए बाफ्रे बाफ्रे, बवाल देखेको छ। रोड पनि पहिलाको भन्दा खतरा भएको छ है। अब एकछिन ग्यारेज पस्न पर्ला, त्यहाँ धुन परेछ क्या। ल, म चाहिँ यहाँ ट्याक्क आफ्नै दाइहरूसँग ग्यारेजमा छु।
चाहिन्छ।
त्यहाँ हाम्रो दाइ पनि भेट भएको छ, अनि मिस्त्री पनि आयो।
13 नम्बर। हाँ? उहे 12-13 नम्बर हो। बाहिर चाहिँ 13 नम्बर नट हो।
नम्बर नट खोज्न तो
हाँ?
नम्बर नट खोज्न।
वो एगो सैंपल ले गेल बनी, खाली नटो दाम चले नी। तो ला के खोजे ला हो।
कैसन नट खोजते तो?
बोल्ट, बोल्ट वाला छोटका।
ल।
मेरो पनि त्यो यार, त्यो नट यार, त्यो यता आऊ त, म उसलाई देखाउँछु भइहाल्छ मिस्त्रीलाई। आऊ न एकछिन। यो नट होइन खुल्लै हो कि यो खुल्ला होइन त यो नट कस्न पर्ने होइन यो नट हेर्दा कसेकै छैन त्यो नट।
ए पर्छ नि।
अझ कस्दै हँ?
सबै लुज। लुजै भएर सबै छोडिदिएको।
किन छोड्दै त?
थाहा भएन किन छोडेको।
अझ ल कसिदेऊ त, कसेर पानी मात्रै हालिदेऊ, पानी मात्रै हालेर जान्छौँ हामी। म जान्छु बजार नि पुग्न।
खोइ उता माथि नि, माथि नि ग्यारेजको नाम नि देखाइदिनु पर्यो नि त।
ए ल सबैजनाले आउनुहोस् ल, बनाउने भयो बाइक साइक धुन सुन यहाँ छ मोटरसाइकल ओल्ड सप रे गाडीमा आइरहेको अनि नम्बर पनि त्यही छ ल। लाउने चाहिँ मिलन चोकभन्दा यतापट्टि छ। त्यो मिस्त्री र हामी मिलेर बाइक वास गर्दैछौँ। साबुन चाहिँ नलाउने, धुने मात्रै भनेर। चाहिँ अहिले हस्पिटलमा पनि आइसकेको छु टक्क। अब एकछिन यतातिर त्यहाँ बाइक साइक धोएर पनि आइयो होइन, एकछिन यतातिर बस्छु। त्यसपछि त्यहाँ चाउमिनको लागि अर्डर गरेको छु, त्यो चाउमिन पनि लिन जानु पऱ्यो। म अहिले बिच बजारमा छु, बिच बजारमा छु। पाउरोटीको ठेला सेला टक्क मेडिसिन किनेर लान लाग्यो, खाजा खानु पऱ्यो अनि त्यसपछि जानु पऱ्यो गाइस। अब खैमबाट नै हामी म जान लागेको, सबै कुरा गरी भइहाल्यौँ। अब यहाँबाट सर जान लागेको म। ल म चाहिँ अब मेरो फाइनल्ली खाजा अर्डर गरेको ठाउँमा आइपुग्न लागिसकेँ म, कटेरा हाउसमा। ल म आइपुगेँ भन्ने हुन्छ, त्यही हो कटेरा हाउस। ल बाजे सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ तपाईँ? अस्ति नै हामी रोयल होममा भेटेको थियौँ नि त, अस्ति नै हामी त्यहाँ तल भेटेको थियौँ है, आज फेरि यहाँ भेट्यौँ। छोरा भाटा तपाईँको होइन? ल म चाउमिन लिन आएको के बाजे। दाइ चाउमिन भयो हाम्रो ब्रदर, चाउमिन भयो? ल है यो कटेरा हाउस, ल आउनुहोस्, खाजासाजा खान मन भयो ट्याक्क आएर दाइको पसललाई खान सक्नुहुन्छ। रोयल होम ठ्याक्क अपोजिट। यता मेन कुक यहीँ हुनुहुन्छ, स्पेसली कुक। ल प्याकिङ भइसक्यो
चाउमिन दाजु बाहिर राखिदिएको।
ए ल ल ल ल प्याकिङ भइसकेको छ। ल दाइको पसलबाट चाउमिन पनि लिग्यौँ। ल त बाजे जानु पर्यो। घरतिर गएर भेटौँला है गाइस। म घर पनि आइपुगेँ। अङ्कलले त पुरा गाडीमा लोड गरेर सामान। ल हाम्रो अङ्कल धेरै काम गर्नुहुन्छ। ल अङ्कल ल गर्नुहोस्, म चाहिँ यताबाट फर्काउनु पर्ला। ल अहिले चाहिँ म टक्क ढाप्टर आएको छु अङ्कलको पसलमा साबुन किन्नलाई, लुगा धुनलाई। के छ मम्मी? स्मोक तानिदियो तपाईँ? के छ अङ्कल? आन्टी मलाई साबुन दिनु न, यो खाले 100 रुपियाँको तिनवटा आउने खाले दिनु त। निकाल्ने र आन्टी। के छ अङ्कल, कता आने तपाईँ अङ्कल?
म यहीँ आएको चुरोट किन्नलाई।
यहाँ त प्याट प्याट फुटेको हुन्छ कि, टेन्सन हुन्छ। ल जान पऱ्यो मम्मी। पैसा पनि पाएँ। लाउनु आन्टी। आन्टी अँ ठिकै भयो आन्टी। हजुर हजुर।
छैन भनेको थिएँ कि।
ए एउटा साबुन मात्रै आन्टी।
बोक्नलाई नि।
कोक त छ अनि तपाईँ लिएर गएको, अस्ति लिएर गएको छ।
अहिलेसम्म भएन।
अह एक गिलास खुवाइदिएको।
खाँदैन होइन, अलि धेरै धेरै।
त्यो त एक गिलास खुवाइदिएको तपाईँको बुहारी नानी उहाँ भुतुक्कै भएर बिराम भएर पेट दुख्यो भनेर।
चिसो लाग्यो थियो।
अँ चिसो लाएर।
ए केही हुँदैन आन्टी, पैसा देखाने। हाम्रो अङ्कलले कसरी हेर्नु भएको हो, आमा, हाँसो कति मिठो छ अङ्कलको। एकछिन हाँसिदिनु अङ्कल। अङ्कलको हाँसो देखेर त मै फिदा भयो जस्तो छ अङ्कलको हाँसो देखेर। अङ्कलको हाँसो देखेर हामी फिदा हुन लाग्यो क्या। जाने नि मम्मी तपाईँ घर? आन्टी प्लास्टिक त दिनु, प्लास्टिकमा लानु पऱ्यो। केमा लाने? खोल्टीमा लान। यी एउटा प्लास्टिक थुच्छ है यहाँबाट। ल अङ्कल, यो हाल्न पर्ने यहाँनिर। हाम्रो यस्तो हँसिलो अङ्कल छ, हाँस्दाखेरि कति राम्रो हाँस्दिने अङ्कलले मिसिक्कै। ल जान्छु ल मम्मी, बिस्तारै आउने त होला नि तपाईँ। ल आन्टी जान्छु। अब म सरर यहाँबाट घर जान्छु। घरमा गएर टक्क चाउमिन लिएर आएको छु होइन, चाउमिन खाने हो मस्त भोक लागेको बेलामा। के गर्नु गाइस, त्यो बाइकको नट पनि कस्न थियो, नट पनि कसियो। साबुन लाएर, ए साबुन चाहिँ लाएन, पानी मात्रै हालेको साफ गऱ्यो। अहिले त ठिक छ, बाइक बल्ल कन्डिसनमा भएको छ। अब बनाइरहन पर्ने चाहिँ छैन। अब यसको लास्ट एउटा अप्सन भनेको यसको चेन्ज स्प्रकेट चाहिँ जान जान लाखा, अब त्यो अर्डर गर्नुपर्छ होइन। अर्डर गरेर अनि हालेर अनि त्यसपछि फेरि दामी हुन्छ। त्यही हो गाइस, अब म यहाँबाट सिधै घर जान्छु। गाइस हाम्रो चाउमिन पनि आयो, आस अघि लिएर आएको थियो, दुई प्लेट लिएर आएको थियो, एक प्लेट सक्यो, अब एक प्लेट बाँकी छ गाइस। अब प्रितम थापाले खानेछ।
आमालाई खिच्छस्।
पिरो रहेछ।
जिन्दगी रहेछ।
घरमा खुलाउँछ साईको पागल हुन्छ।
होइन, आमा त खुलाउने मान्छे नि छ, देख्न अब खुलाउँछ होला।
नभने आमालाई त देखाएको यो बुढा।
पहिला एकछिन खाजा खान्छौँ।
प्रितम दाइ भएर त्यही भएर नआइज मम्मी नआउनु।
किन किन के भएर म?
अब एकछिन खाजा खानु पऱ्यो, अहिले पछि भेटौँला है। चाउमिन खाएको पिरो भयो। मेरो प्यारो फेभरेट, मेरो कोक, मेरो साथी, मेरो मुटुको टुक्रा हो यो। तर तातो छ, यसलाई फ्रिजमा राखेर चिसो बनाएर खाने कि के हो। अलिकति एक रोटी खान्छु अनि फ्रिजमा राखेर चिसो बनाएर खान्छु है। ल ल लुगा धुने, अब लुगा धोएर अनि त्यो हल्का फुल्का काम गर्नुपर्ने, यहाँ लुगा सुगा धुन छ। ल अब मैले साबुन ल्याइदिएछु, अब लुगा सुगा धुने हामी ढ्याङ्के ढ्याङ्गे दुईजना मिलेर। तिमी साबुन लाऊ, म पखालिदिन्छु। यो कोक चाहिँ अलिकति फ्रिजमा राखेर चिसो बनाएर खाने, चिसो। ल ल गाइस, यति भन्दै आज चाहिँ खासै कहीँ पनि गएन, एकछिन बजार सजार गइयो होइन, धेरै जस्तो रुममै बसियौँ आज, त्यही नै हो। अब मेरो भिडियो म यहीँ इन्ड गर्न चाहन्छु होइन। हजुरहरूलाई के कस्तो लाग्यो होइन मेरो भिडियो हेरेर मलाई कमेन्टमा भन्न सक्नुहुन्छ, त्यही नै हो। ल फेरि भोलि भेटौँला न्यु डे न्यू ब्लगको साथमा होइन। अनि साथी के छ हालखबर?
ठिकै छ।
ल त्यो भन्दै हामी अब बिदा लिन्छौँ है। हस् त, बाई।